सफल तपाईँ खेलकुद खेलाडी भाइ बहिनीमा सर्वप्रथम राष्ट्रिय तेक्वान्दो सङ्घ 3 नम्बर प्रदेशको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। हामीले जिल्ला छनौटमा भनेका थियौँ, तपाईँहरू अहिले डोजाङको होला, पहिला तपाईँहरू परिवारको छोराछोरी होला अनि डोजाङको होला। प्रतियोगितामा त्यो छनौट जिल्लामा छनौट भइसकेपछि तपाईँ जिल्लामा छनौट भएर गएपछि मध्यमाञ्चलको खेलाडी र मध्यमाञ्चलबाट नै अब सफल भइसकेपछि राष्ट्रिय खेलाडी हुनेछौ, राष्ट्रको खेलाडी हो भनेर हामीले भनेका थियौँ। त्यो हुन हामी सफल भएका छौँ। यो मानेमा भक्तपुर जिल्ला यो राष्ट्रिय तेक्वान्दो सङ्घ नेपाललाई म हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु 3 नम्बर प्रदेशको तर्फबाट र केन्द्रको तर्फबाट। हामीले हाम्रो प्रमुख अतिथिले म लामो कुरा गर्न चाहन्न, समय धेरै घर्किसकेको छ। हामीले बिहान 7 बजे भनेका थियौँ, तयारी गर्दा गर्दै अब ढिला भएको छ, अब त्यसमा कमी कमजोरी भएको छ, समयमा हुन त्यसको पनि म क्षमा चाहन्छु। अनि प्रमुख अतिथिले हामीलाई भनेको छ, साँच्चीकै अहिले स्थानीय तह एकदम हाम्रो घर दैलोमा आइसकेको छ, सरकार छ, उहाँहरू जनप्रतिनिधि भएर जानुभएको छ। अब उहाँको र उहाँहरूले प्रतिबद्धता जाहेर गरे अनुसार जुन खेलकुद क्षेत्रमा अझ उत्साहित ढङ्गले जुन लाग्ने उहाँहरूले वचनबद्धता राख्नुभएको छ, यो एकदम सराहनीय र स्वागतयोग्य कुरा छ। त्यसमा विशेष अनुरोध म के गर्न चाहन्छु भने भक्तपुरमा विभिन्न खेलहरूमा विभिन्न खेल विधामा इन्टरनेसनल खेलाडीहरू उत्पादन गर्न सफल जिल्ला हो, खेलाडीहरू पनि छन्, तर विशेष गरी पूर्वाधार छैन। यसका बावजुद पनि खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाउन सफल खेलाडीहरू छन् हाम्रो भक्तपुर जिल्लामा। यसै गरी सम्भावित खेलहरूमध्येमा तेक्वान्दो एउटा मार्सल आर्टको तेक्वान्दो हो। यो गेम, यो खेल ओलम्पिक गेम्ससम्म सहभागी छ है। नेपालको शिर उच्च पार्न एउटै मात्र गेम छ अहिलेसम्म ओलम्पिक गेममा प्रतिस्पर्धा गरेर मेडल लिस्ट पाउने यो तेक्वान्दो गेम मात्रै हो। एसियन च्याम्पियनसिपमा मेडल ल्याउने तेक्वान्दो मात्रै हो। अरू गेमभन्दा यो धेरै गेम, यो गेम अगाडि छ। त्यसैले यसलाई प्राथमिकता साथ नगरपालिकाले गर्ने प्रतियोगिताहरूमा होस्, चाहे नगरपालिकाले ट्रेनिङ गर्ने कुरामा होस्, यसलाई प्राथमिकताका साथ राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। अनि पूर्वाधारको कुरा छ, हामी कहाँ खेलाडी छ, प्रशिक्षक पनि छन्। हामी कहाँ अब खेलकुद परिषदबाट मासिक तलब खाएर अब गर्ने प्रशिक्षकहरू पनि छन्। तर विशेष गरी त भक्तपुरका खेलाडीहरूको कुरा गर्ने हो भने भोलिन्टियर प्रशिक्षकहरू धेरै छन्। त्यो खेलकुद क्षेत्रमै लागेका त्यस्ता भोलिन्टियर कोचहरूलाई नगरपालिकाले को सम्पत्ति हो, यस जिल्लाका सम्पत्ति हुन्, उहाँहरूलाई लागि उचित व्यवस्थापन गर्नुभयो भने चाहिँ अझ उहाँ हामी खेल क्षेत्रमा जागी हुनेछौँ। खेलकुद जगत राष्ट्रको समृद्धि हो जस्तो मलाई लाग्छ। उहाँको एकदम प्रमुख अतिथिको कुरा सुन्दाखेरि अब त्यही लाग्छ मलाई पनि। एउटा इन्डियासँग हामी, भारतसँग हामी सिधा लड्न सक्दैनौँ, अमेरिकासँग लड्ने क्षमता हामीसँग छैन, चाइनासँग लड्ने क्षमता छैन। एउटै माध्यम छ उहाँसँग लड्ने, खेलकुद मात्रै हो, खेलकुद विधा मात्रै हो। अरू जुनसुकै देशसँग लड्न सक्ने क्षमता यो खेलकुद जगतले मात्रै हो, खेलाडीले मात्र हो। त्यसैले यसलाई सम्मानित रूपमा यसलाई प्राथमिकताका साथ राखिदिनु हुन विशेष अनुरोध गर्दै पुनः एकपटक अब हामीले यो पटक नेसनल गेममा दुईजना सहभागी हुनु जिल्लाबाट, उहाँहरूले मध्येमा पनि एकजना हामी प्रथम नै भएर आयौँ। अब अर्को क्षेत्रीय प्रतियोगितामा हुने बेलामा यसो अरू अन्य प्रतियोगिताहरूमा यस जिल्लाबाट धेरै खेलाडीहरू सहभागी हौँ, धेरै खेलाडीहरूले मेडल टच गरौँ अनि अन्तर्राष्ट्रिय स्तरमा हामी सेलेक्सन भएर त्यहाँ जान सकौँ भन्ने शुभकामनासहित एउटा कुरा के भन्न चाहन्छु भने अहिले भएको जुन अहिले भर्खरै सम्पन्न भएको राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रथम हुने खेलाडीहरूले आगामी आउने साफ गेमको लागि फेरि क्लोज गेममा राख्ने कुरा छ। उहाँहरूको प्रशिक्षकलाई पनि म विशेष अनुरोध के गर्न चाहन्छु भने तालिम ट्रेनिङहरू नियमित रूपमा गराउँ र खेलाडीहरू पनि नियमित रूपमा सहभागी बनाउँ। तर आफ्नो जुन एकाडेमिक क्वालिफिकेसन छ, पढाइको कुरा छ, त्यसलाई प्राथमिकताका साथ राख्दै दुवैलाई सँगसँगै लाग्न सक्यो भने अझ राम्रो हुन्छ। यसको तपाईँ सफल हुने सम्पूर्ण खेलाडीलाई र जो असफल हुनुभएको छ उहाँ खेलाडीलाई पनि भविष्यमा सफलताको कामना गर्दै।